नमस्कार अनि जय गोर्खा सबैलाई। र सांसदले सदनमा थर्काउँदैछ। सांसदको पार्टीले प्रधानमन्त्री अनि राष्ट्रपतिलाई भेट्ने कार्यक्रम बनाएको छ अनि जनताहरू एकजुट भएर निरन्तर रूपले आन्दोलनमा होमिएको छ। के को लागि? नयाँ राज्य गठनको लागि। तर त्यो राज्यको नाम गोर्खाल्यान्ड होइन। हाम्रो त जनता, नेता, सांसद सबै सुति नै रहेको छ। र यो नयाँ राज्यको कुरा चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ, अनि यो राज्यको कुरा मैले किन गरेँ भन्दाखेरि चाहिँ धेरै कुराहरू हाम्रो गोर्खाल्यान्ड मुद्दा हाम्रो जातिसँग चाहिँ मेल खान्छ। जस्तै पपुलेसनको कुरा गऱ्यो भने हाम्रो भारतभरि छरेर बसेको 1.5 करोड गोर्खा भन्छ उनीहरू, हामी गोर्खा, उनीहरू भेल, अनि उनीहरूले माग गर्दैछ भेल प्रदेश। उनीहरूको भारतभरिको जनसङ्ख्या छ 1 करोड 70 लाख। हाम्रो पनि एउटै सांसद छ, उनीहरूको पनि एउटै सांसद छ। हाम्रो 3 जना विधायक छ, उनीहरूको पनि 3 जना विधायक छ। र भेल प्रदेश चाहिँ जसरी हामीले 1907 सालदेखिको पुरानो माग गोर्खाल्यान्ड भन्छ, त्यसरी नै उनीहरूको पनि ब्रिटिस पालोमै 1913 सालमा नै माग गर्दाखेरि चाहिँ मानगढ भन्छ। उनीहरूको त्यो मानगढ ठाउँमा चाहिँ ब्रिटिसले घेरेर चाहिँ 1500 जना चाहिँ मारिदिएको हुन्छ। त्यसै कारण त्यो ठाउँलाई चाहिँ मानगढ धाम या मानगढ स्मारक भन्छ। त्यो ठाउँमा हाम्रो शहीद स्मारकलाई भत्काएर मोटर स्ट्यान्ड बनाउँदा पनि हाम्रो जनताहरू त चुप लाएर बस्छ। उनीहरूको त्यो मानगढ स्मारकमा त अहिले एउटा ढुङ्गा हान्यो भने पनि आगो लाग्छ चारवटा राज्यमा। र जुन चाहिँ नयाँ भेल प्रदेश राज्यको माग गर्दैछ, भेल प्रदेश चाहिँ त्यो ठाउँ चाहिँ चारवटा राज्यको 39वटा जिल्लाहरूलाई मिलाएर चाहिँ एउटा नयाँ राज्य गठन गर्नुपर्छ भन्दैछ। र त्यो चारवटा राज्यहरू चाहिँ कुन कुन भेट्छ भन्दाखेरि चाहिँ राजस्थान, गुजरात, यता मध्य प्रदेश अनि मुनि महाराष्ट्र, त्यो सबै मिलाएर चाहिँ त्यहाँनिर चाहिँ बनिन्छ भेल प्रदेश। र अस्तिको वर्ष पनि नरेन्द्र मोदीज्यू त्यहीँ गएको थियो। नरेन्द्र मोदीज्यू जाँदाखेरि चारवटै राज्यको मुख्यमन्त्रीहरू, ब्युरोक्राट्सहरू त्यहाँनिर पुगेको थियो।
कार्यक्रम में उपस्थित राजस्थान के आदरणीय मुख्यमंत्री श्रीमान अशोक गहलोत जी, मध्य प्रदेश के गवर्नर और आदिवासी समाज के बहुत बड़े नेता श्री मंगूभाई पटेल, गुजरात के मुख्यमंत्री श्री भूपेंद्र भाई पटेल, मध्य प्रदेश के मुख्यमंत्री श्रीमान शिवराज सिंह जी चौहान, मंत्री परिषद के मेरे सहयोगी श्री फगन सिंह कुलस्ते जी, श्री अर्जुन मेघवाल जी, विभिन्न संगठनों के प्रमुख व्यक्तित्व, सांसदगण, विधायकगण और मेरे पुराने मित्र, आदिवासी समाज की सेवा में जिन्होंने अपना जीवन समर्पित किया है, ऐसे भाई महेश जी और विशाल संख्या में पधारे आए, दूर सुदूर से मानगढ़ धाम आए हुए मेरे प्यारे आदिवासी भाई और बहनों।
किनभने सिक्किममा केन्द्रको नेता जाँदा त सिक्किमकै मन्त्रीमण्डल नेताहरू मात्रै हुन्छ, तर त्यो भेल प्रदेश चाहिँ मानगढ चाहिँ यस्तो ठाउँ हो चारटै राज्यलाई प्रभाव पार्ने। किनभने त्यो 49वटा जिल्ला, 39वटा जिल्ला डिमार्केट भएको छैन, 4वटा जिल्लाको ठाउँलाई मिलाएर एउटा बनाउने भेल प्रदेश। त्यसमा मोदी पनि जाँदाखेरि 4वटै राज्यको मान्छे लगेको थियो, नेता लगेको थियो। र 1913 सालमै ब्रिटिस साम्राज्यलाई उनीहरूले डिमान्ड गरेको थियो भेल प्रदेशको, हामी हिन्दू होइनौँ, हाम्रो अलग्गै जाति हो, ट्राइबल। अहिले पनि उनीहरूको त्यही माग छ कि हामीहरूलाई ट्राइबल जनजाति मान्यता दिनुपर्छ, हामीलाई ल्यान्ड राइट्स दिनुपर्छ, हामी हिन्दू होइन, हाम्रो आदिवासी धर्म अलग्गै छ, यो सब मान्यता दिनुपर्छ भन्ने। अनि ठुलो कुरा उनीहरूकै ठाउँमा सुनको खानी निस्केको छ अस्ति भर्खर, त्यसलाई चाहिँ अक्सन गर्नु दिनु हुँदैन, हामी अक्सन गर्नु दिँदैन भन्ने पक्षमा छ। हेर्नुहोस् त, उनीहरूको ढुङ्गा मुढा माटो बलुवा खोला नालाहरू उनीहरूले कसरी जोगाउँदैछ। उनीहरू नि त ट्राइबल उहिलेदेखिको, हामी 1931 साल 41 सालसम्म ट्राइबल भन्छौँ, अहिले हामी खोइ न हाम्रो ट्राइबल राइटको कुरा गर्छौँ, न हामी आफ्नो सम्पदा जोगाउनुको कुरा गर्छौँ, न आफ्नो चिनारीको कुरा गर्छौँ। उनीहरूको नि 1913 सालदेखिको माग हो। तर अहिले फिलहाल किन तात्यो भन्दा चाहिँ 18 जुलाईमा चाहिँ उनीहरूको सभा बसेको हुन्छ, ठुलो सभा, त्यही मानगढ स्मारक परिसरमै उनीहरूको भेल सांस्कृतिक समारोह भनेर चाहिँ आयोजना गरेको हुन्छ कार्यक्रम। पार्टी चाहिँ जस्तै पहिला यहाँनिर गोरा मोमो, त्यहाँबाट गोजा मोमो भएको जस्तो उनीहरूको भारतीय ट्राइबल पार्टी हुन्छ, अहिले भारतीय आदिवासी पार्टी भएको छ, BAP बप। उनीहरूले त्यो सब कार्यक्रम गरेपछि अब एकदम अलग राज्यको मुद्दालाई तीव्रता दिने भनेर चाहिँ त्यहाँबाट आएर उहाँको सांसदज्यू पहिला विधायक हुनुहुन्थ्यो, अहिले सांसद भएर आफ्नै पार्टीको सांसद जो भाजपासँग अलायन्समा छ राजकुमार रथ भन्छ, उहाँले ट्विट पनि गरेको छ कि 1913 सालमा हाम्रो 1500 जना मर्यो, हाम्रो रीतिथितिको लागि मात्रै होइन, संस्कृतिको लागि मात्रै होइन, अलग राज्य भेल प्रदेशको लागि भनेर उनीहरूको एकदमै प्रचार छ, साथ छ। यो कुरालाई विपक्षी पार्टी कङ्ग्रेसको तर्फबाट नै एकदम समर्थन छ, आम आदमी पार्टीकोबाट पनि समर्थन छ। नरेन्द्र मोदीले त भाषणमा झन् इतिहास, रीतिथिति सबै उनीहरूको विषयमा त प्रचार गरेर भनेको।
आप कल्पना कर सकते हैं, एक साथ 1500 से ज्यादा लोगों की जघन्य हत्या करने का पाप किया गया। दुर्भाग्य से आदिवासी समाज के इस संघर्ष और बलिदान को आजादी के बाद लिखे गए इतिहास में जो जगह मिलनी चाहिए थी वो नहीं मिली। आजादी के अमृत महोत्सव में आज देश उस कमी को पूरा कर रहा है। आज देश उस दशकों पहले की भूल को सुधार रहा है। साथियों, भारत का अतीत, भारत का इतिहास, भारत का वर्तमान और भारत का भविष्य आदिवासी समाज के बिना पूरा नहीं होता।
र यस्तो एकदमै उनीहरू लागि परेको खण्डमा हामीहरू यहाँनिर सुतिरहेको छौँ, हाम्रो सांसद सुतिरहेको छ। त्यसै कारण अहिलेको फिलहाल दिल्लीमा देशमा के हुँदैछ, कहाँ कहाँ हलचल हुँदैछ, कहाँ कहाँ माग उठ्दैछ भनेर यो एकदमै ताजा र आउँदो दिनमा यो भेल प्रदेशको मुद्दाले एकदमै जोरदारले तुल पक्रिनेवाला छ। सायद प्राय प्रायको अनुमान छ योपालि 29वां राज्य 2024 मा चाहिँ भेल प्रदेश हुनेवाला छ भनेर।
र हाम्रोहरू हेर्नुहोस्, 2014मा नि सानो आन्दोलन गर्यो, अलिकति लोलोपोतोमा ट्याप्पै आन्दोलन विड्र गर्यो, उता तेलङ्गाना फर्म भयो। योपालि त झन् हामी सुतिरहेको छौँ। बजेट सेसन सुरु भयो, हाम्रो सांसदको अत्तोपत्तो छैन र कहिलेसम्म सुतिरहने? 27 वा 28 वा हुँदै राज्यहरू पाउँदैछ अरूहरूले, हामीहरू रमिता हेर्दै बसिरहेको छौँ। त्यसकारण अहिले फिलहालको करेन्ट सिचुएसन अनि नयाँ राज्यको तुल विषयमा मैले तपाईँहरूलाई सार्वजनिक गरिदिएको। हामीहरू कहिलेसम्म सुतिरहने? धन्यवाद।